सेवा सम्पूर्णमा आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ है। यहाँ गाडी पर्खिरहेछौँ हामी, यहाँ गाडीको पर्खाइमा छौँ। अब गाडी कतिखेर आउँछ। आज चाहिँ काठमाडौँ होइन दिदी?
हो, न्यु रोड जाने
न्यु रोड है। हामीसँगै तपाईँहरू पनि आउनु होला। हामी किन गएको पछि भन्छौँ होइन। दिदीबहिनीको गफ त मिल्ने भइहाल्यो नि होइन दिदी? हामी चाहिँ हिँड्दै हिँड्दै गाडीबाट ओर्लियो, भिडियो खिच्न बिर्सेछ ट्याक्कै।
ओरिजिनल होइन त बाबु?
अब अहिले हामी यहाँ धुप पसलमा आइपुगेका छौँ। हामी चाहिँ यस्तो धूप लगेर बाटेर बाल्छौँ।
अहिले घाममा डढेर कालो भयो हाम्रो।
यो चाहिँ असनमा भाइ, यो कहाँनिर असनमा?
काम गर्नु।
भेडा सिंह चोक।
भेडासिंह चोकमा छ है। हजुरहरूलाई सबैलाई कसैलाई चाहिन्छ, विशेष गरेर बाट्ने धुप एकदम उत्तम ओरिजिनल सुपथ मूल्यमा पाइन्छ होइन त?
ओरिजिनल, यो साउ नै ओरिजिनल,
हो ल, यहाँनिर
यो साउ नै ओरिजिनल छ।
हो नि।
साउ चाहे पनि पाउँछ।
पाउँदैन, पाउँदैन, पाउँदैन।
साउ चाहियो नि पाउँछ,
साउ पाउँदैन, सामान पाउँछ, साउ पाउँदैन।
यो ढिँडे नुन होइन?
40 रुपियाँ किलो, 40 रुपियाँ किलो।
ल एकदमै राम्रो छ, सुपथ मूल्यमा पाइन्छ है यो
40 रुपियाँ किलो। यो के नुन यो?
त्यो ढिके नुन, त्यही नुन खाएर हुर्क्या होइन।
भाइको पसलमा चाहिँ।
भोटे नुन, भोटे नुन भने हो।
ढिँडे नुन त हाम्रो गाउँ 30 रुपियाँ किलो छ त।
यो स्पेसल ढिके नुन इन्डियाबाट आएको, तपाईँको चाइनाबाट आएको। त्यो चाइनिज नुन तपाईँले आएको।
कुन चाहिँ अरे त्यो चाहिँ?
दिदीहरूले खाने चाइनिज नुन, हामीले लिएर आएको इन्डियन नुन, त्यही भएर मन पऱ्यो।
भयो,
नुन त एउटै हो भाइ,
नुन त एउटै हो,
तपाईँलाई कागज कतिवटा?
सबै सुपथ मूल्यमा पाइन्छ।
मलाई बेच्न आउँदैन होइन।
ए एउटा
इन्द्रचोक पनि यही हो।
इन्द्रचोक यहाँ एउटा चोक कत्र अझ अगाडि गएपछि इन्द्रचोक।
सौभाग्यको सामानहरू।
यहीँ पस्नु ज्यादाले
इन्द्रचोकमा सौभाग्य केही पाउँदैन।
यही हो।
हो,
मेरो
कति कति जाने त हामीसँग?
रिट्ठामा पैसा बल्यो हाम्रो, देख्नुभयो हाम्रोमा?
भाइ,
पैसा भेट्दो रहेछ त।
हाम्रो पैसा भेट्छ।
रिट्ठामा पैसा भेट्यो?
हामी भाग्यमानी। त्यो मलाई पागल लाग्छ नि तपाईँले।
भाइ, कति कति सौभाग्यहरू चाहिँ?
सौभाग्य मसँग अहिले मिडियमवाला मात्रै छ,
कति अरे?
त्यो तपाईँले 3500 बेच्नेवाला।
यसमा त गेडा छ र? साउजी, यसमा गेडा छ कि छैन? दुईवटा लान्छु, 20 रुपियाँ
आउनु
ओ साउजी, ऊ त्यसमा गेडा छ कि छैन अरे?
40 रुपियाँ भाइ।
छ त्यो फुटा 50 रुपियाँको दुइटा,
यो त 40 रुपियाँ दिन्छ। यत्रो सामान बिकेर के गर्नु दुईजना?
550 ल्याउनु न त।
कसरी? ले 790 दाजु।
550 हो। ताजी हाजी हाजी
ताजी ताजी है।
सौभाग्य पनि कुन चाहिँ मिडियामा हेर्नु?
गाउँबाट आएको भनेर लाठी नै बनाउँछ क्या हो?
ल एक मिनट।
यो खाने कपुरै होइन त, खाना पनि
अनि अरू
खाने कपुर हो यो, खाने कपुर हो।
बाल्ने पनि हुन्छ, खाने जे गर्दा पनि हुन्छ।
बाल्ने पनि हुन्छ, खाने जे गर्दा नि हुन्छ।
के चाहिँ
कपुर
खाने
तपाईँलाई सौभाग्य कपुर अनि अरू के के बुढीको सामान होला?
मेरो कति भयो?
हजुर,
बुढीको सामान चाहिने नचाहिने? बुटीको
बुढीको सामान भन्नु।
बुटीको भनेको रहेछ, म चाहिँ बुढीको सामान भनेको सुने क्या।
मैले बुढीकै सुनेको, बुटीको सुनिनँ भाइ, बुढीको भन्दा के भन्छ बुढीको भनेर।
मैले नि बुढीकै भनेको सुने क्या, मैले नि बुढीकै भनेको सुने। अलिक प्रश्न बोल्नु पर्यो।
50 रुपियाँ ल्याउनु अब।
50 रुपियाँ छैन है, म सिन्धुमा गाडी भाडा अनि गाडी भाडा चाहिँदैन।
म त त्यो आमैको नि यही कटाइन्छ फेरि, खराब छ म त त्यो नि यतै कटाइन्छ।
यस्तो खबर पऱ्यो भने फेरि फर्की फर्की जाँदैन नि।
650 त्यता भए ठिक्क पैसा नि 100 रुपियाँ
600 कति?
मैले त लगनखेलबाट लान्थेँ कि भाइ, लगनखेलबाट लान्थेँ, उता महँगो, धेरै महँगो भने कि, अनि त्यही भएर यता जानु रे भनेर एउटा दिदीले भन्नुभयो, अनि म त्यही खोज्दै आएको।
50 हजुर। लगन हेर्दा भन्दा यहाँ धेरै राम्रो हो नि दिदी। कुन ठाउँ हो तपाईँको?
हजुर, मेरो टिका भएर ठ्याक्कै मन्दिरसँगै हो।
कुन ठाउँ?
यहाँनिर सुपथ मूल्यमा पाइन्छ। यहाँनिर चाहिँ राम्रोसँगले दाम मिलाएर दिनुहुन्छ क्या भाइहरूले।
त्यही भएर सुरुदेखि सोचेँ नि इन्द्रचोक जानु रे, उता माथि बनाएर अलिक महँगो भन्ने क्या एउटा पसलमा।
मेरो कति भयो?
तपाईँको 650 है।
सानो धुप पनि राखिदिनु, मलाई सबै राखिदिनु है।
ल ल ल ल
भाइ यसको यो कपुरको आधी पाउको छैन, आधी पाउको राख्नु पर्यो क्या हामीलाई घरमा लानेलाई त धेरै त के गर्नु यो।
घरमा ल्याएर बनाउँदा भइहाल्छ नि आफूले।
हो आधी पाउ मात्रै हो क्या, धेरै लगाएर रहेछ त। अनि कस्तो है बाठो हो के, कति बाठो
मरिहाल्नु झट्टै हाल्छु अहिले म।
200को हालिदिन्छु, 200को।
झटी हान्नु दिदी, बदमास हुन थालेछ अरू भाइ त अहिले त।
एकछिन है तपाईँको अब। ए बसौँ।
ल बाई बाई, हामी लागेको अब घर।
चन्दनको धुलो
अर्को पऱ्यो नि यत्रो जान।
होइन, चन्दनको त्यो प्याकेट।
टिका त्यही त धुलो हो भने होइन
अब घर लागेको, तर बाटो पो हिँडिसक्नु छैन त सबै बाइकहरूले।
मैले चाहिँ
हो त्यो गर्ने
यहाँ र बाइक यति धेरै भिड,
बाहिर निकाल।
छुट्टीको सदुपयोग, असनको भिड, बाफ्रे।
इन्द्र चोकमा हेर यस्तो भिड आज आइतबारको दिन छुट्टी भएर होला मान्छेहरूको भिड भिड भिड। चाडबाड सुरु भयो जस्तो चाहिँ लाग्यो। अब चाहिँ न्यु रोड सबैलाई तिज लागेछ, तिज सपिङमा छन् सबैजना, यति धेरै भिड। तिज लागेछ है दिदी, है तिज लागेछ। ल तिज लागेछ भनेको नि मान्छेलाई तिज लागेछ। दिदीहरू पुरा हिँड्दै हुनुहुन्छ। विशाल बजार के अरे न्यु रोड भाइरल घर। दिदीले यो आङ कन्याउने किन्न आँट्नुभयो। कति रे? 160? ओ त्यो त महँगो भयो।
आमा 100 रुपियाँले पाउँछ हौ। यो रबरको चाहिँ
कस्तो भिड के आज त। आजको भिड न्यु रोडको, बाफ्रे। आइसक्रिम किनेर खाँदै हामी नि अब केटाकेटीले मात्रै होइन बुढाबुढीले मान्छेले पनि खानुपर्छ अरे भनेर। ल आइसक्रिम होइन त दिदी, खानुपर्छ है।
खानुपर्छ, आज भरे भोलि 2 दिन हुन्छ।
आज मऱ्यो भोलि 2 दिन हुन्छ अरे, आइसक्रिम खानुपर्छ अरे। ल हामी चाहिँ खान लाग्यौँ है साथीहरू आइसक्रिम। भिड आज हाम्रो दिदीहरू भित्ता भित्ता हिँड्दैछ है भिड भएर उतातिर। हामी यहाँ वारेन्टीमा नौगेडी हेरेको, नौगेडी नि हेऱ्यो, चौगेडी नि हेऱ्यो, अब सुन किन्न सकिँदैन होइन त दिदी?
तिजमा नाची नाची गर्नलाई।
नाची नाची गर्नलाई सब किनमेल गरेर पनि फर्क्यौँ। अब चाहिँ हामी घर जानलाई यहाँ गाडी पाउँछ, अब हामी घर जान्छौँ। सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब अवश्य पनि गरिदिनु होला। अब हामी यहाँ आर्नेसीबाट काठमाडौँ मल अगाडिबाट गाडी चढेर घर जाने भक्तपुर। ल धन्यवाद, हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन दिदी?
हो नि, सबैले गर्नुपर्छ।
ल सबैले गर्नु ल, धन्यवाद।